विनोद चौधरीलाई चाहिँ पक्राउ नगर्ने, अब पक्राउ गर्ने, आयो माछा माछा भ्याउदो गर्ने, सेटिङ मिलाउने, पैसा खाने
अब हिजो पल शाह, सन्दीप लामिछाने जुन जोगी रामबहादुर बमजनलाई लागेको त्यो हतकडी अबको भिआइपी पक्रिँदा त्यो लाग्छ।
लाग्छ। त्यो यसमा संलग्न भएका पूर्व प्रधानमन्त्रीहरूको सरकार हो, माओवादीको कमान्डरमा चलेको सरकारले माओवादीको एउटा उच्च नेता सभापति पूर्व सभामुख भइसकेको व्यक्तिलाई पक्राउ गरिसक्यो, अन्य ल्याएर घिसारेर ल्याएर कानुन कारवाही हुन्छ, उनको सम्पत्ति छानबिन हुन्छ र देशमा चाहिँ के भन्दा यी सबैको सम्पत्ति छानबिन भइसकेपछि खाता बही चल अचल पक्रेको उदाहरणले अब कोही पनि ठुला माछा चाहिँ के भन्दा उम्किने पक्षमा छैनन्। पहिला भुरा माछालाई पक्रेर विज्ञापन गरेर जुन कमाइ खाने बाटो भएको थियो, त्यो अब के भन्दा सफाई अभियानमा यो सरकार पक्कै पनि लागेको हो। यसमा चाहिँ मूल एउटा आशाको केन्द्रबिन्दुमा रहेको रवि चाहिँ अगाडि बढेको अवस्थालाई सबैले चाहिँ के भन्दा सम्मान गरेको अवश्य पनि हो। हेर्नुहोस्,
नेपाल प्रहरी र सरकारको तपाईँले यति धेरै तारिफ गर्नुभयो कि जुन अहिले पछिल्लो समय हेर्ने हो भने शोभराज उदाहरण दिने त्यही एकजना व्यक्ति छ, तर दिनौँ जस्तो सुन भित्री राखेको छ। यसलाई चाहिँ नेपाल प्रहरीले कसरी हेर्छ कि सुन चाहिँ भित्रै रहने, उदाहरण चाहिँ शोभराज जुन हात्ती छिराउँछु भन्ने व्यक्ति थियो उहाँको मात्रै दिएर बस्ने हो।
होइन भित्रेको त के भन्दा अहिले त तपाईँको चाहिँ नि अब पहिला पनि त 60 100 किलो सुनका कुरा आयो, 60 किलो सुन आयो, 33 किलो सुनका कुराहरू आए, यी सब देशका प्रधानमन्त्रीसम्म चाहिँ सेटिङ गरेर लुटेका भुटेका कुराहरू आए। प्रहरी त एउटा सानो विङ्स हो, त्यो एउटा आदेशको परिपालन हो, command chain and command chain of कमान्डमा चल्ने परिस्थिति हो। यसमा चाहिँ प्रधानमन्त्रीको निर्देशन गृहमन्त्रीले मान्ने, गृहमन्त्रीको निर्देशन प्रहरी प्रमुखले अनि प्रहरी प्रमुखले चाहिँ सम्बन्धित ठाउँमा खटिएको चाहिँ अधिकारीले मान्ने एउटा चेन अफ कमान्डमा गएको हुन्छ। प्रहरीले त आदेशको पालना गर्ने हो, आदेशको सही सत्य चाहिँ निरूपणबाट पालना गर्ने हो भने त नेपाल प्रहरीले चाहिँ के भन्दा भन्सार छलीदेखि लिएर सुन तस्करी, मानव तस्करी, गैँडाको खाक तस्करी चाहिँ भनौँ यहाँको चाहिँ डलर तस्करी, नक्कली नोट तस्करी उत्पादन यावत कुरामा कन्ट्रोल गर्न सक्ने क्षमता भएर पनि त्यो अपार क्षमतालाई बन्धक बनाएको कसले भन्दा राजनीतिले हो। राजनीति जबसम्म सफा हुँदैन, राजनीतिक नेतृत्व भनौँ न अरू सबैको देशको प्रधानमन्त्रीले भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भनेर कसम खान्छ भने यहाँ 24 घन्टामा भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ। त्यो उनीहरूले जो नेतृत्व छ, जो देशको चौकीदार हो, जो मुखिया हो, जसले चाहिँ एउटा अभिभावक बनेर चाहिँ विरासत प्राप्त गरेको छ, उनी के भने इमान्दार नभएबाट विगतमा यस्ता घटनाहरूले प्रश्रय पाएको पक्कै पनि हो। तर के भने नेपाल प्रहरी सक्षम छ, यो मान्नुपर्छ। किन भन्दा हरेक कालखण्डमा चाहिँ अपराध अनुसन्धानको कुरामा अब्बल रहेको, म पनि त्यो सङ्गठनबाट एउटा चाहिँ अब्बल तरिकाले भाइटल इन्भेस्टिगेसन गरेर चाहिँ बाहिरिएको चाहिँ व्यक्तित्व पनि हो। त्यसैले मैले के भन्दा मैले जानेको बुझेको अनुभव ज्ञान प्रति ज्ञान चाहिँ तपाईँको नलेज अनुभव विदेशी तालिम यावत कुराहरूलाई नेपाल प्रहरीको चाहिँ सिआइबीले चाहिँ के भन्दाखेरि एउटा राम्रोसँग इन्भेस्टिगेसन पार्टको रूपमा लिएको। दुर्भाग्यवश त्यहाँको चाहिँ प्रमुख चाहिँ किरण बज्राचार्यज्यूले चाहिँ अब त्यो बदमासी गरेका कुराहरू आए, एसपीले चाहिँ डिएसपी अब इन्सपेक्टरहरू त्यहाँ निलम्बन भएका कुरा आए, सौरभ भएका कुराहरू आए, कोहीले घर बनाउन 60 लाख चाहियो, कोही आइजी बनाउन करोड चाहियो, यस्ता चाहिँ त्यो जीवन चलानेले चाहिँ अब दिल्लीबाट चाहिँ अब भनौँ वार्निङ गरिरहेछ, मलाई लगियो, पैसा मागियो, मलाई चाहिँ भगाइयो भने यस्तो खालको उसले गर्दा केही प्रहरीले चाहिँ के भन्छ सम्मान र आशाको केन्द्रमा रहेका व्यक्तिले चाहिँ त्यो संस्थाले गल्ती गर्छ भने प्रहरी सङ्गठनमाथि र जनताले सोच्ने दृष्टिकोणमा गलत भएको त्यो हामीलाई पीडाबोध भएको अवस्था पनि हो। तथापि प्रहरीमा दुई चारजना बदमास हुँदैमा यो ऐतिहासिक प्रहरी सङ्गठनमा रहेका अहिलेका चाहिँ नेतृत्व चाहिँ एकदम सबल कर्मठ चाहिँ के भन्दा भनौँ न आज्ञाकारी र निष्ठा र इमान्दारी साथ चाहिँ देशलाई, देशको प्रहरी सङ्गठनलाई सुधार गर्नुपर्छ, अपराधीलाई पक्राउ गर्नुपर्छ, गृहमन्त्रीले दिएको आदेशलाई पालना गर्नुपर्छ भनेर तपाईँले हेर्नु सर्लाहीमा 3 दिन नबित्दै 200 जना चाहिँ वान्टेड अपराधीहरूलाई बलात्कारमा, डकैतीमा, चोरीमा, रहजनी चोरी, ठगी, बैंक वित्तीय चोरी, भनौँ बलात्कार जस्ता मुद्दामा फरार रहेका व्यक्तिलाई विदिन 24 आवर्समा चाहिँ 200 भन्दा बढी अपराधीहरूलाई, फरार अपराधीहरूलाई पक्रेर अदालतमा लगेर अहिले जेल कोचेको अवस्था पनि छ। यो कुरालाई तारिफ गर्ने कि नगर्ने भन्ने प्रश्न पनि हो। प्रहरीले चाहिँ एउटा के भन्दा राजनीतिभन्दा मुक्त भएर निर्मम भएर अनुसन्धान गर्ने, पक्राउ गर्ने चाहिँ जिम्मेवारी राज्य सरकारले दिन्छ भने त यो देश त राम राज्य हुन्छ, यो ध्रुव सत्य हो। हेर्नुहोस्,
यति बेला पछिल्लो समय आम जनताले हेर्ने सामाजिक सञ्जालबाटै हो र सामाजिक सञ्जालमा देखिने हो भने विभिन्न खालका घटनाहरू बाहिर आइरहेको छ। तपाईँको केही समय अगाडिको एउटा शब्द थियो, पहिलेको राजनीति अलिक खराब भन्ने हो, अहिले पछि रासपा राजनीतिमा आएपछि चाहिँ अलिकति सफा हुँदै आएको, सिँगारेर चिटिक्क भएर आएर चाहिँ अहिले कानुन सबै व्यक्तिलाई लाग्ने, जो अहिले पछिल्लो समय पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेपछि यसले राजनीतिमा अलिकति हलचल र सफा गर्दै ल्याएको छ त?
होइन वास्तवमा यहाँको प्रश्न राम्रो छ। विगतमा चाहिँ के भन्दा भ्रष्टाचारी भए, लोभी भए, परिवारी भए, सरकार चाहिँ आफ्ना नाता गोता, नाति पनाति, भाउजू भनौँ दाई मितबाबुको छोरो चाहिँ जेठान साली सबैले चाहिँ के भन्दा पारिवारिक सरकार गठन गरेर देशको जनताको भाग्य र भविष्य निर्माण गरेर आफ्नै परिवार पोस्ने, विदेशमा लगेर पैसा जम्मा गर्ने, देशको पैसा केही मारवारी छोरलाई मिलेर चाहिँ देशको 40 खरब पैसा बाहिर भित्राएको अवस्था पनि छ। स्विजरल्यान्ड ब्याङ्कमा सफेद पोस्ट अपराधीले चाहिँ जम्मा गरेको अवस्था छ। त्यसमा चाहिँ के भन्दा अहिले चाहिँ अब सबै चाहिँ के भन्दा एउटै ड्याङका मुला हुन् भन्न सकिन्न। नेपाली काङ्ग्रेसमा राम्रा असल र राष्ट्रवादी नेतृत्व छन्, एमालेमा पनि छन्, तर ती योग्य विज्ञ नेतृत्वले ठाउँ पाएका छैनन्। तथापि चाहिँ के भन्दा रवि लामिछानेले म यो देशलाई केही गर्छु, बनाउँछु, जनतालाई दिएको आवाजले मैले चाहिँ यदि गल्ती गर्छु भने मलाई झुन्डाइदिनुहोस्, फाँसी दिनुहोस्, मैले मुलुकको हकमा, जनताको हकमा, राष्ट्रको हकमा मैले गद्दारी गर्दिनँ भनेर कसम खाएर शपथ लिएर टिको लगाएर, माटोको टिको लगाएर मातृभूमिलाई रक्षा गर्छु भनेर एउटा युवाले आज गृह मन्त्रालय सम्हालेर चाहिँ केही 10, 12, 14 दिनको 2 हप्ताको दौरानमा जुन एउटा काम भएको छ, प्रहरीमा चाहिँ के भन्दा भनौँ पदस्थापना बदमासी गर्ने चाहिँ कारवाही सरुवा यावत कुरामा एउटा म्यान्डेट रणनीति र लघुवित्तीय पीडितलाई पनि मिटर ब्याजीलाई पनि एउटा रणनीति बनाएर आयोग गठन गरेर 4 बजे सम्झौता गरेर यावत कुराहरूलाई चाहिँ step by step, action by action अगाडि बढेको अवस्था छ। यसै क्रममा चाहिँ के भन्दा हामीले भनेका थियौँ 24 घण्टाभित्र चाहिँ महराको पक्राउ हुन्छ भनेको 24 घण्टा नबित्दै पक्राउ भएको अवस्था छ कपिल वस्तुबाट। त्यसैले यसले के सन्देश दिन्छ भने यसमा घटिएका चाहे आर्जु देउपा हुन्, चाहे भनौँ शेरबहादुर देउपा हुन्, त्यहाँ मन्जु खाँडा हुन्, या यी सबै जति छन् दर्जनौँ चाहिँ अपराधमा संलग्न रहेका व्यक्तित्वहरू, यी बाउहरू, छोराहरू, छोराका चाहिँ कनेक्सन कता छन्, कुन व्यापारीका छन्, त्यो सुन तस्करीबाट ल्याएको सुन नेपालको कुन कुन दोकानमा कुन कुन चाहिँ सुन व्यापारीले किनेको छ त्यसको पनि अनुसन्धान हुन्छ। यहाँका सुनका व्यापारीको चाहिँ राजस्व ल्याएको दिएको आय व्यय बिक्री यावत कुराहरूको अनुसन्धान हुन्छ। देशमा चाहिँ भ्रष्टाचार, घुसखोरी, तस्करीको सफाई अभियानमा लागेको हुनाले तपाईँ हामीले अहिलेको सरकारलाई रविले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै म चाहिँ सभापति गृहमन्त्री नभएर देशकै गृहमन्त्री हुँ भन्ने खालको प्रत्याभूति जनतालाई दिनु अनिवार्य छ भने अहिलेको सम्मानित राष्ट्रपतिले 3 पटक मैले चाहिँ बिचमा बिराएँ, मलाई जानेन, मेरै पार्टीले मलाई बिगारे भनेर चाहिँ अहिलेको एउटा मैले मेरो अब चाहिँ उत्तराधिकारी पनि छैन, केपीजीको पनि उत्तराधिकारीहरू छैन। त्यसले गर्दा अब देशलाई बनाउनुको लागि एकपटक म किङ जोङ भएर, म चाहिँ माओ सेतुङ भएर, गान्धी भएर, भनौँ के अरे जज चाहिँ भनौँ वासिङटन जस्तो भएर, होइन लिकुवान जस्तो भएर देशलाई बनाउँछु, जनताको भाग्य र भविष्य निर्माण गर्छु, अपराधीलाई जोसुकै होस् त्यसलाई कानुनी कटघरामा उभ्याउँछु, चाहे देशको राष्ट्रपति नै अपराधी किन नहोस्, जो घटनामा संलग्न छ त्यसलाई no compromise at all, all are they will get the penalty by the law म जान्छु भन्ने कुरा निष्ठा र कानुनको कार्यान्वयन गर्नुको लागि अगाडि बढेको परिस्थितिलाई र महराले पक्रेको उदाहरणले अब कोही पनि ठुला माछा चाहिँ के भन्दा उम्किने पक्षमा छैनन्। पहिला भुरा माछालाई पक्रेर विज्ञापन गरेर जुन कमाइ खाने बाटो भएको थियो त्यो अब बन्द हुन्छ। अब चाहिँ के भन्दा जति चाहिँ लुटेराहरू छन्, व्यापारी छन्, अब कर्मचारी छन्, प्रहरी छन्, सचिव छन्, जो जति जो ठाउँमा छन्, जसले आफ्नो पद, सत्ता र पावर र कुर्सीलाई प्रयोग गरेर चाहिँ भनौँ गलत प्रयोग गरेर चाहिँ के भन्दा जसले आर्थिक भनौँ यो कमाएको छ। एउटा चाहिँ तपाईँको चाहिँ भीमदत्त ढकाल भन्ने एउटा सुब्बा थियो त, त्यही वर्षमानज्यूको कुन अथवा कुन कुन मन्त्रीको पछि लाएर 4 वर्षमा 1 अरब चाहिँ भनौँ कमाएर होइन सुनको चाहिँ दावा श्रिङसँग कनेक्सन, चिनको चाहिँ त्यो व्यापारीसँग कनेक्सन भएको कुरामा अख्तियारले पनि अनुसन्धान गर्दैछ। एउटा सुब्बाले 4 वर्षमा 1 अरब भन्दा बढ्ता कमाउँछ भने यो देशमा रहेका राजस्वमा बस्ने राजस्व अनुसन्धान डिजी र 2046 सालदेखि 47 सालदेखि यता आएका राजस्वका भन्सारका डिजीहरू, जीएमहरू, अब संवैधानिक प्रमुख, संवैधानिक आयोगका प्रमुखहरू र यसैमा चाहिँ केही चाहिँ न्यायाधीशहरू, वकिलहरू यावत कुराहरूलाई के भन्छ भन्दा छानेर 1 to 1 to by 1 to 1 चाहिँ के भन्छ एक्सन बाई एक्सन चाहिँ कारवाही हुन्छ। यो ध्रुव सत्य हो। यदि यो काण्डमा यो चाहिँ अहिलेको उठाएको मुद्दामा यो सरकारले घोडा टेको कुनै वैदेशिक शक्ति र आफ्नै शक्तिको चाहिँ कसले या त के भन्दा नेता र नाताको सम्बन्ध राख्यो भने देशमा यिनीहरूको राजनीतिक विसर्जन हुन्छ।
सर, मैले तपाईँलाई एकछिन रोकेँ।
हेर्नुहोस्,
तपाईँहरू जुन प्रहरीहरू, तपाईँ लामो समय सङ्गठनमा काम पनि गर्नुभयो, तपाईँहरूमा एउटा त्यो जोस हुँदैन, यदि देशप्रति गद्दार गर्दैछ यो व्यक्तिले भनेपछि त्यो व्यक्तिको बारे खरो रूपमा बोल्ने, म मेरो जागिर बरु जाओस् म यसबारे बोल्छु भन्ने आँट कसैले गर्दैन, जुन तपाईँमा नि देखिएन नि।
किन गरेन हाम्रो हेर्नु त होइन, किन सुन्नुहोस् एउटा कुरा, मैले के भन्दा मैले फलाना थुने, फलाना यस्तो गरेँ, फलाना मन्त्रीले यस्तो गरे भन्ने मान्छे होइन।
तपाईँ पनि
मैले गरेको काठमा दर्जनौँ इन्काउन्टर भयो, दर्जनौँ बम फाले, जनतान्त्रिक द्वन्द्व भए, मलाई अरबौँको काठ पक्रियो, अरबौँको चाहिँ राजस्व सङ्कलन गरियो। तपाईँले वीरगञ्ज पर्सामा गएर मेरो इतिहास हेर्नुहोस्, सर्लाहीमा गएर हेर्नुहोस्, होइन तपाईँको धरानमै गएर हेर्नुहोस्, त्यहाँको ड्रग्स नियन्त्रण गरियो। हामीले त्यहाँ यो मन्त्री सन्त्री आइजी साइजीको आदेशै मान्ने, कानुनले जे भन्छ त्यो अनुसार काम गर्ने हुँ म, तर मैले आफ्नो वर्णन आफूले गर्नु चाहिँ मूर्खता हुन्छ। त्यसैले नेपाल प्रहरीमा पनि सक्षम अबल विश्वलाई लिड गर्ने, विश्वमा शान्ति पिस किपिङ फोर्समा नेतृत्व गरेर भनौँ पुरस्कार पाएर नेपालको नाम चिनाएर आएका प्रहरी छन् भने हाम्रा बिर्खाले बहादुर होइन के भन्दा गोर्खाली भनेपछि विश्वकै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा फोकल्यान्डमा तपाईँको चाहिँ एउटाले चाहिँ एउटा खुकुरीको आधारमा हजारौँ मान्छे मारेको छ। अस्ति भर्खरै चाहिँ एउटा निमित्त भएर आउने एउटा सेनाको हल्लाले चाहिँ एउटा चाहिँ तपाईँको रेलमा चाहिँ एउटा बालिकाले बलात्कार एउटा खुकुरी 40 जना मारेको छ भने यो बहादुर सेना हो, बहादुर प्रहरी हो।
त्यो इतिहास छ सर।
तर यो बहादुरलाई बहादुरीको लागि के गर्दा यी चाहिँ घनबहादुरले के गर्यो भन्दाखेरि भनौँ भने अब तोरी लाउने बहादुर बनाइदिएका हुन् के कुरो बुझ्नु
तपाईँको कुरालाई सहजै हामीले विश्वास गर्ने बाटो किन पनि छैन भने पछिल्लो समय सीआईबी प्रमुख पनि पदबाट जिम्मेवारीबाट हट्नुभयो, जुन कुरा यति बेला छर्लङ्ग छ, तपाईँलाई पनि जानकारी होला। उहाँमाथि नै आरोप लागेको छ। अब ठुला ठुला व्यक्तिहरू अहिले पूर्व सर्वेन्द्र खनाल पनि यति बेला सुनकाण्डमा मुछिएपछि उहाँ आफै प्रेसमिट गरेर बोल्नुभयो। यो सबै देख्दा देख्दै जनताले बुझ्दा बुझ्दै पनि तपाईँको यो कुरालाई हामीले विश्वास गर्नुपर्ने हो।
होइन बुझ्दा बुझ्दै होइन। एउटा कुरो के भने तपाईँ पत्रकार हो, तपाईँले घुस खान भन्ने प्रमाण आयो भने एउटा पत्रकार, एउटा मिडिया सञ्चारकर्मीले घुस खायो भने सबै मिडिया कर्मी सबै चाहिँ के भन्छ भ्रष्टाचारी घुसखोरी हुन्छन् भन्ने त्यसमा ठिक छ। सर्वेन्द्र खनाल एउटा मान्य व्यक्ति हुन्, विभागमा रहँदा राम्रो काम गरेका हो, तथापि चाहिँ सर्वेन्द्र खनालले संलग्न छन् भने उन्नति पाउन् भन्ने हाम्रो प्रमाणले घेर्छ भने त कारवाही हुनुपर्छ। त्यसमा के भन्दा सीबीआईको चाहिँ किरण बज्राचार्यजीको जुन वेट थियो, छवि थियो, उहाँले त प्रमाणै मेटाएर चाहिँ अब त्यो जीवन चलाउनेलाई नै भगाएको भन्ने कुराहरू आइसकेपछि त उहाँले त कारवाही हुनुपर्छ। यहाँ त कारवाहीबाट उन्मुक्ति कसैले पाउनु हुँदैन। त्यो भन्न खोजेको के भन्दा प्रहरीमा दुई चारजना चाहिँ पुलिसले दुई चारजना कर्मचारीले काम गर्यो भने प्रहरी सङ्गठनै खराब हो भन्न त भएन नि त, त्यसलाई कारवाही हुन्छ नि तपाईँको।
अहिलेको सीआईबी प्रमुख भएर जो जानु भएको छ उहाँ पनि यो जुन काण्डमा त मुछिनु भएको
होइन उहाँले पनि अब आक्षेप त लाग्यो नि, उहाँले चाहिँ के भन्दा आइजी बनाउँदाखेरि चाहिँ 1 करोड माग गरेको थियो भन्छ, त्यो पनि अब अडियो सडियो कुराहरू आएछन् भने त उहाँले पनि नैतिकताको आधारमा जवाबदेही भएर आफ्नो चाहिँ यो आएको आरोपलाई त प्रतिकार गर्नु पर्यो, खण्डन गर्नु पर्यो, संलग्नताको आवश्यकता छ भने आफ्नो पद छोड्नु पर्यो, त सत्य भन्छु। यहाँ त कसैलाई पाखा लाउने, कसैलाई पन्छाउने, कसैलाई काखा छ्याप्ने त होइन नि त। जसले गल्ती गरेको छ उसलाई कारवाही हुनुपर्छ। अहिले त विगतका पूर्व प्रधानमन्त्रीले मन्त्री पनि संलग्न छन् कारवाही हुनुपर्छ। हाम्रो मान्यता के भन्दा देशको सम्पत्ति बेच्ने, आज तपाईँको चाहिँ बाँसबारी जुत्ता चप्पल कारखानाको त 10 रुपियाँ जग्गा अरुण चौधरीले बेच्ने, नीतिगत भ्रष्टाचार गर्ने, विनोद चौधरीलाई चाहिँ पक्राउ नगर्ने, अब पक्राउ गर्ने, आयो माछा माछा भ्याउदो गर्ने, सेटिङ मिलाउने, पैसा खाने छोडिदिने, कुनै अनुसन्धान पनि बाहिर बसेर हुन्छ?
हो,
राष्ट्रघाती देशद्रोही काम भएको छ। त्यो अधिग्रहण भएको जग्गाहरू फिर्ता गर्नुपर्छ, दोषीलाई चाहिँ के भन्दा हतकडी लाएर कटघरामा ल्याएर कानुनी कारवाही गर्नुपर्छ। त्यो हुनाले के भन्दा कानुनलाई कार्यान्वयन गर्नको लागि अगाडि बढिएन, कोहीलाई काखा कोहीलाई पाखा राखियो भने यो कुनै पनि अनुसन्धानले अर्थ राख्दैन। तर चाहिँ महराको पक्राउ प्रकरणले अब यसले के सन्देश दिएको छ भने रवि लामिछाने गृहमन्त्रीज्यूले देशमा भएका पूर्व प्रधानमन्त्री, मन्त्री, सचिव, सांसद जे जति छन् ती सबैले चाहिँ के भन्दा प्रमाणको आधारमा कारवाही गरेर जेल हाल्ने, सम्पत्ति छानबिन गर्ने, उनको त खातापाता चेक गर्ने, उनले कहाँ लगानी गरेका छन्। यहाँ त विदेशमा अमेरिकामा पेट्रोल खोलेका छन् गोविन्दराज जोशी भन्ने बाहिरका।
त्यो सबै गर्ने आँट गर्ला त अहिले वर्तमान सरकारले।
हेर्नु किन नगर्ने भने देश र सरकारले चाहे के गर्न सक्दैन, चाहना हुनु पर्यो, इच्छा हुनु पर्यो, एउटा महत्त्वाकांक्षी हुनु पर्यो, मैले गर्छु भन्ने दृढ सङ्कल्प हुनु, प्रतिज्ञा हुनु पर्यो, राम्रो काम गर्दा गर्दै मर्न पनि तयार हुनु पर्यो।
नेपालको
तब त साहसिक व्यक्तिले गर्छ, त्यो मुसाले गर्दैन, हात्ती भएर अगाडि बढ्नुपर्छ। त्यो अहिलेको समय, अहिले गर्ने समय आएको छ। यहाँ चाहिँ के भन्छ समन्वय गर्ने, मिलापत्र गर्ने, अपराधीका बदनियत छुटाउने, संलग्न हुने, सबैलाई कारवाही हुने चाहिँ अहिलेको परिस्थिति जन्मिएको छ। यो हुन्छ, यो ध्रुव सत्य हो। यो भएन भने सरकारमा देशमा दल नेतृत्व कोही पनि रहँदैन, अकल्पनीय परिवर्तन हुन्छ। त्यो कुरो बुझ्नुहोस्।
तपाईँहरूलाई ठ्याक्कै हतकडी लाउन चाहिँ कसले रोक्छ खास? अब एउटा कलाकार या कुनै व्यक्ति, साधारण व्यक्तिलाई चाहिँ हतकडी लगाएर तपाईँहरू जेल कोच्नुहुन्छ, तर भिआइपी या नेतालाई पक्रिनु भयो भने खुलम खुल्ला छोडेर लिएर हिँड्नुहुन्छ।
त्यही गलत त बनाएको छ हामीले।
यो चाहिँ ठ्याक्कै कसले रोक्छ तपाईँलाई?
आज तपाईँको बालकृष्ण होइन, सुन्नुहोस्, बालकृष्ण खानलाई किन सुन्नुहोस्, भन्नुहोस्,
प्रहरीसँग हतकडी, सर एकछिन पर्खिनु, तपाईँहरू भिआइपीलाई पक्रिन जाँदा तपाईँहरूसँग हतकडी हुँदैन कि तपाईँहरूलाई माथिबाट आदेश आउँछ?
होइन अहिलेको कुरा नगरौँ, पहिलाको कुरा गरेर तै भयो। बालकृष्ण खानलाई पनि हाँसी हाँसी तपाईँको हतकडी नलागेको लगेको देखाएको अवस्था हो। देशको चाहिँ भनौँ एउटा प्रतिभा खेलाडी नायकहरूलाई चाहिँ हतकडी लगाएर त्यहाँदेखि नाटक मञ्चन चाहिँ गरिएको अवस्था पनि छ, अझै पनि जेल सजाय तोकिएको अवस्था पनि छैन, हो कि विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हतकडी भनेको अपराधमा संलग्न भएको व्यक्तिलाई अदालतले वारेन्ट पुलिस जारी गरेर यसलाई पक्राउ गरेर कारवाही गर भन्ने आदेश पाइसकेपछि प्रहरीले त्यो मान्छे भाग्न सक्छ, उम्कन सक्छ भनेर हतकडी ल्याएर, हतकडीको माला ल्याएर झुन्डाएर मधुरो बजाउला, घन्टी बजाउनु त होइन नि त।
मतलब खेलाडी चाहिँ भाग्छ, भिआइपी चाहिँ भाग्दैन?
होइन, मैले भन्न खोजेँ तपाईँले कुरो बुझ्नु, विगतमा त्यो विभेद भयो। आज त्यो एउटा जोगी रामबहादुर बन्जन एउटा तपस्वीलाई त्यहाँ मास्क पनि लगाइएन। विगतमा तपाईँको एउटा जोगीलाई त्यो हातकडी लगाएर नाटक गराइयो, त्यहाँ पनि त अब कानुनी त्रुटि भएको छ नि, कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ भने त्यो प्रहरीले भुलेको छ। त्यो उनीहरूले के भन्दा प्रहरीलाई पनि गाइडेड गर्छ, कसले गर्छ? राजनीतिले गाइड गर्छ, गृहमन्त्रीले गाइड गर्छ, प्रधानमन्त्रीले गाइड गर्छ। ओ त्यसलाई यसो हातकडी नलाउनु है, राम्रोसँग हेर्नु है, उसलाई बिमारी सिमारीको बहाना बनाएर हस्पिटलमा भर्ना गराउनु है भनेर यस्तो खालको नाटक माथिबाट भएर प्रहरी बाध्य हुन्छ क्या। प्रहरीले नलाउने कुरा आउँदैन, किन भन्दा गाइडेड भइसकेपछि गर्नुपर्छ। अहिलेको के छ भने मैले मेरो आदेश पर्खाउनु पर्दैन, देशमा रहेका लफङ्गा, चोर, बदमा, डाका, डकैती, तस्करी, विभिन्न खालमा अपराधमा संलग्न भएका, फरार भएका जहाँ छन् जे छन् तत्काल चाहिँ कानुनको चाहिँ दफा पल्टाएर च्यापचुप फारेर कारवाही गर्नुहोस्, मलाई पर्खाउनु पर्दैन भनेर स्पष्ट सामाजिक सञ्जालबाट रवि लामिछाने गृहमन्त्रीले दिनुभएको छ। त्यही अनुसार प्रहरी सक्रिय भएको छ। अहिलेको प्रहरी प्रमुख बसन्त बहादुर कुँवरको राति 2 बजीसम्म नसुतेर ठाउँ ठाउँमा चाहिँ steam operation, quick action operation लागू भएका छन्। भर्खर 2 हप्ता त हुनु लाग्यो, हेर्दै जानुहोस् न देशमा काया पल्टिन्छ हेर्नुहोस्।
तपाईँको भनाइ मतलब गृहमन्त्री रवि लामिछानेले जुन आदेश दिनुभएको छ, अब हिजो पल शाह, सन्दीप लामिछाने, जुन जोगी रामबहादुर बमजनलाई लागेको त्यो हतकडी अबको भिआइपी पक्रिँदा त्यो लाग्छ।
लाग्छ। त्यो यदि संलग्न भएका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू, बिचौलियाहरू, ठेकदारहरू, उच्च कर्मचारीहरू, राजस्वमा भएका राजस्व भन्सारमा चाहिँ कमिसन घुस दिएर गएका साराको चाहिँ के भन्दा हतकडी ल्याएर घिसारेर ल्याएर कानुन कारवाही हुन्छ, उनको सम्पत्ति छानबिन हुन्छ। र देशमा चाहिँ के भन्दा यी सबैको जाल, सबैको सम्पत्ति छानबिन भइसकेपछि खाता बही, चल अचल सुन, आफ्नो नाता पाता कहाँ राखेका छन्, इच एन्ड एभ्रिथिङ इन्भेस्टिगेसन हुन्छ। इन्भेस्टिगेसन भएपछि खरबौँ रुपियाँ चाहिँ राजस्व जम्मा हुन्छ।
आज पक्राउ परेको जुन पूर्व सभामुख हुनुहुन्छ उहाँलाई त हातकडी लागेन।
यो ध्रुव सत्य हो।
फेरि तपाईँले जुन रवि लामिछाने आएपछि अब हतकडी लाग्छ भनिराख्दाखेरि आजै समातिएको व्यक्तिलाई चाहिँ किन लागेन?
अनि मैले चाहिँ हेरेन हेर्नुहोस्, लाग्न पर्छ है। यदि चाहिँ होइन, मैले नहेरेको कुरा मैले भन्दिनँ हेर्नुहोस् है, किन मैले उहाँलाई पक्राउ गरेको मैले अथोरिटी जानकारी उहाँलाई पक्राउ गर्नुभन्दा आधा घन्टा पहिला मैले स्ट्याटस लेखेँ अब हेर्नुहोस्, मलाई इन्फर्मेसन आएर होइन।
हजुर
अब त्यो इन्फर्मेसन मैले हातकडी लाउन लाउन भनेर सोध्ने कुरो भएन।
हजुर।
अब मैले देखेको छैन, नदेखेको कुरा भन्न मिल्दैन। तर अपराधमा संलग्न भएका चाहे सभामुख हुन्, चाहे मन्त्री हुन्, संसद हुन्, कानुनलाई कार्यान्वयन र समानुपातिक कानुनलाई लागू गर्ने हो भने हरेकले हातकडी लाउनु पर्छ, होइन भने लाउने होइन भने हातकडीलाई चाहिँ के भन्दा त्यो कोत घरमा लगेर पूजा गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
नेपालमा बडो अचम्मको कुरा के छ भने भिआइपी व्यक्ति र ठुला राजनीतिक दलहरू या कुनै व्यक्तिलाई पक्राउ गर्यो भने उहाँहरू चाहिँ तुरन्त हस्पिटल भर्ना हुनुपर्ने।
मैले भनिसकेँ त
यदि साधारण व्यक्तिलाई हस्पिटल भर्ना गर्यो भने प्रहरीले त्यहाँ ढोकामा बसेर हुन्छ या के गरेर हुन्छ तुरुन्तै भ्यानमा ल्याएर भित्र हाल्ने। तर भिआइपी व्यक्तिलाई त 2-4 दिनसम्म त्यहीँ राख्ने, त्यहीँबाट छुटकारा पाउने। पछिल्लो समयको यो घटना देख्नु भएको छ, यो चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन। अहिलेको त मैले नदेखेको कुरा भन्न मिल्दैन, यहाँको प्रश्नलाई म सम्मान गर्छु। तर विगतमा त्यो अरुण चौधरीदेखि विभिन्न ठुल्ठुला चाहिँ के भन्दा हाई प्रोफाइल चाहिँ हाई सोफिस्टिकेटेड मान्छेहरूलाई पक्राउ गरेर तिनीलाई बिमारी भएको हुँदैन, बिमारीको बहाना बनाएर चाहिँ केबिनमा लगेर राखेर रेस्ट गराइन्छ। यो ध्रुव सत्य हो। त्यसैले कानुन के हुनुपर्छ, ठुलालाई चाहिँ सानालाई ऐन लागू हुनु हुँदैन। कानुन भनेको एउटा भुइँ मान्छेलाई चाहिँ टप अफ the लेभलको चाहिँ लिडरलाई पनि र उच्च कर्मचारीले पनि समानुपातिक कानुन हुनुपर्छ। जबसम्म कानुन समान हुँदैन यस्ता भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, राष्ट्रद्रोह गर्ने र देशलाई चाहिँ के भन्दा लुट्नेलाई on the spot death penalty वा संविधान संशोधन गरेर फाँसीको सजायको व्यवस्था नभइकन समाजमा शान्ति हुन्न, परिवारमा शान्ति हुन्न, समाजमा यो शान्ति सुरक्षा सबल हुँदैन, जहाँ सुरक्षा हुँदैन त्यहाँ समृद्धि र विकास हुँदैन। त्यसैले सर्वप्रथम अहिलेको वर्तमान गृहमन्त्रीज्यूलाई नेपाल प्रहरीलाई सुदृढ, सक्षम, चुस्त दुस्त, साधन सम्पन्न, भत्ता लत्ता कपडा र यावत कुराहरूलाई चाहिँ के भन्दा मिलाएर प्रहरी संयन्त्रलाई, सुरक्षा संयन्त्रलाई सबल बनाएमा मात्र चाहिँ हामीले चाहेको इच्छा, हामीले चाहेको नेपाल, हामीले चाहेका भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने प्रहरीको चाहिँ अदम्य साहस अगाडि बढ्छ। यो चाहिँ ध्रुव सत्य हो। अब चाहिँ के भने विभेद हुन गयो भने अब पहिलो र अहिलेमा के फरक भयो भन्ने कुरा नआओस् भन्ने तपाईँको टेलिभिजनद्वारा मैले अहिलेको माननीय गृहमन्त्री र सम्मानित प्रधानमन्त्रीमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। अभिभावक भनेको चाहिँ यो भनौँ सरकार हो, सरकारका सन्तति भनेको भुइँ मान्छे एउटा चाहिँ के भन्दाखेरि मुमफली बेचेर गर्ने, जुत्ता पालिस गरेर बस्ने र चाहिँ के भन्दा एउटा चाहिँ प्राडो गाडीमा चढेर हिँड्ने पनि समान कानुनले समान नजरमा हेर्ने परिपाटीको विकास गर्नु नै पहिलो अहिलेको प्राथमिक आवश्यकता रहेको म ठान्दछु। हेर्नु,
तपाईँको विचारमा अब गृहमन्त्री रवि लामिछानेको हातमा चाहिँ ठ्याक्कै यति बेला दुईजना समाइसकेपछि अब को को व्यक्ति चाहिँ पक्राउको लिस्टमा छन् त? तपाईँको
अब पक्राउको लिस्टमा तपाईँको चाहिँ अब इन्टरनेसनल त इन्टरपोलको हिसाब किताबमा प्रहरी टोली चाहिँ विदेशमा पनि परिचालित भएको छ, को कहाँ गएको छ भनेर नभनौँ, अनुसन्धानमा प्रभाव पर्दछ। अब यसमा चाहिँ के भन्दा जीवी राईको नम्बर 1 होइन, नम्बर 2 मा चाहिँ अब जीवन चलानीका कुरा आए होइन, नम्बर 3 मा चाहिँ अब त्यो अब चर्चित नाम मात्रै भने हो, अब धेरै चाहिँ दर्जनौँ चाहिँ के भन्दा लिस्ट तयार भएको छन् होइन। किन
जीवन चलाउने त भाइबर वा वाट्सएपमा उहाँ अहिले पनि लाइभ आएर बोलिराख्नु भएको छ।
होइन लाइभ आएर बोलिरहेको छ, हामीले हेरिरहेको छौँ, उसको चाहिँ अडियो भिडियो कुराहरू त हामीले हेऱ्यौँ नि त। त्यो हेर्दाखेरि हामीलाई पनि अलिकति पीडाबोध भयो, प्रहरीलाई पनि आरोप लगाइयो, जसले रक्षा गर्ने उनी भक्षक भएको कुराहरूले गर्दा जनतामा प्रहरी सङ्गठनको पनि आज त अलिकति गिरो नि त, त्यो पीडाबोध त हामीलाई पनि भयो। तथापि दुई चारजनाले एउटा सानो लोभमा पर्नाले सङ्गठन भनौँ का चाहिँ सम्मानित र दक्ष योग्य विज्ञ नेतृत्वहरू, उच्च पदाधिकारी, अनुसन्धानकर्ताहरू चाहिँ आफ्नो डगमगाएका छैनन्। आफ्नो दायित्व, कर्तव्य र जनताप्रति दिने सेवा र दायित्वलाई पूर्णतया जवाबदाही र इमान्दारी भएर अगाडि बढ्ने अहिले चाहिँ के माहौल चाहिँ पक्कै पनि मिलेको छ। प्रहरीले पनि मनोबलका साथ अगाडि चाहिँ एक्सनका एक्सनमा लागिरहेको चाहिँ अवस्था पक्कै पनि हो।
वर्तमानको सरकार यति बेला माओवादीकै हो र माओवादीकै व्यक्तिहरूलाई पक्राउ गर्नलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ? यति बेला अरू व्यक्तिलाई छैन कि
हो, यो राम्रो प्रश्न गर्नु हो। हेर्नु, अब माओवादीको सरकार हो, माओवादीको कमान्डरमा चलेको सरकारले माओवादीको एउटा उच्च नेता सभापति पूर्व सभामुख भइसकेको व्यक्तिलाई पक्राउ गरिसक्यो, अन्य पार्टीका व्यक्ति कोही पनि बाँकी रहँदैनन्। मेरो सुरुवात मेरै पार्टीबाट गरेँ, चाहे एमालेको होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीको होस्, चाहे चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको होस्, अब सबै चाहिने तिनी नेताहरू पावरको मतलब वैदेशिक र स्वदेशी पावरमा चाहिँ पावर केन्द्र शक्तिमा धाएर जुन बचेका थिए बच्दैनन्। किन मैले नै मेरो चाहिँ एउटा उच्च नेतालाई चाहिँ कारवाहीमा दायरामा लिएँ। त्यसैले you should be clear, तपाईँ कोही पनि बच्नुहुन्न, तपाईँको गल्ती गर्नुभएको छैन, बिना गल्ती कारवाहीमा पर्नु भएको छैन, गल्ती गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ भने कोही पनि उम्कनुहुन्न भनेर राम्रो सन्देश दिएको कुरा हो। प्रधानमन्त्रीले आफ्नै पार्टीबाट चाहिँ यो तस्करी, यो भ्रष्टाचारीको अभियान सुरु गरेको राम्रो पक्षको रूपमा जनताले र हामीले पनि लिएका छौँ।
अन्य व्यक्तिले भने अनुसार सुन्ने हो भने राजसभालाई सकाउनुको लागि मिसन 84मा सकाउनुको लागि ल्याएको हो भन्ने अभिव्यक्ति दिइराख्दा तपाईँको अभिव्यक्तिले त यति बेला त एउटा जुन हलगोरु भनिन्छ, हलगोरुमा एउटा दुप्लो भयो भने तान्न सक्दैन भनेर यति बेला प्रचण्ड र रवि दुवैजना बलियो बलियो भएर जोत्न लागेको हो त पछिल्लो समयको राजनीतिकलाई।
जोत्न लागेको हो। तथापि हामीले के भन्यो भने अब त्यो एउटा नौटङ्की नाटक त चाहिँ विगतमा गरेका हौँ, एउटा झस्किनु चाहिँ अब झस्किने त अवस्था पक्कै पनि बन्छ। जेठ 2 कि 3 गते एउटा चाहिँ के तारिक सारिक एउटा केसी सेसी के छ भन्ने कुरा आएको छ। अहिलेको चाहिँ प्रधान न्यायाधीश चाहिँ एकदम स्वच्छ खालको हुनुहुन्छ। विगतमा अब आउने प्रधान न्यायाधीश जो चाहिँ माओवादी चाहिँ भनौँ एउटा लाई समर्थन गर्ने खालको हुनुहुन्छ, उहाँ चाहिँ उहाँको नियुक्ति हुने, अहिलेको प्रधान न्यायाधीशले चाहिँ बहिर्गमन हुने, कहीँ त्यसमा चाहिँ भनौँ छ्याके पारेर जाल पो हान्ने हो कि भन्ने एउटा राजनीतिक वृत्तमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो चक्रव्यूहले चाहिँ कतै गोलमटोल गर्ने हो कि भन्ने शङ्का अवश्य पनि छ। यो गोलमटोल भइदियो भने नेपाली चाहिने जनताले एमाले र चाहिने भनौँ प्रचण्ड भनौँ माओवादी केन्द्रको आउने चुनाव यदि भइ नै हाल्यो भने के हुन्छ भन्दा जनमत पनि जफत हुन्छ। यिनीहरूले जानी जानी रविलाई फसाएका हुन् भन्ने जनताले बुझ्छन् र अन्तिममा चाहिँ उथल पुथल गरेर दौरा सुरुवाल लाएर चाहिँ राजा ज्ञानेन्द्रमा तथास्तु भनेर प्रचण्डले ढोग्नुहुन्छ। हेर्नु, यही हो राजनीति उथल पुथल होइन भने यस्तो खालको चाहिँ एउटा क्यापेबल र योग्य विज्ञ र चाहिँ एउटा प्रतिभाशाली व्यक्तित्वहरूले प्रधानमन्त्रीले पनि आफ्नो सुधार कार्य गार्जेन भएर अगाडि बढेको अवस्थामा यो चाहिँ गोलमटोल र उथलपुथल गर्ने हो। उहाँको राजनीतिक जीवन, उहाँको पार्टीको चाहिँ आस्था उहाँको सबैको समाप्त भएर जान्छ। यो ध्रुव सत्य पनि हो। यो विश्लेषणमा तपाईँको टेलिभिजन राख्नुहोस्, कपिट गर्नुहोस्, यो चाहिँ उहाँहरूको राजनीतिक जीवन सखाप हुन्छ। पटक पटक रविलाई चिडाउने र गर्न लागेको मान्छेलाई चाहिँ के भन्दा मनलाई भिजाउने र डिप्रेसनमा पार्ने र एउटा युवालाई हतोत्साहित गराउने काम अभिभावकबाट भयो भने ती अभिभावक होइन, राक्षसको रूपमा त्यो जनताले लिनेछन्। यो ध्रुव सत्य हो।
यति बेला युवा पुस्तामा निकै जागरुक पनि छ र युवा पुस्ताहरू यति बेला राजनीतिमा पनि सक्रिय छन्। अब रविसँगै लागेर प्रचण्ड पनि युवा बन्न लागेका हुन् त।
होइन होइन, उनको होइन, मान्छे तपाईँको के छ भन्दा मान्छे एउटा उमेरले युवा हुँदैन, विचारले हुन्छ कि तपाईँको। हामीले त बुझ्दैछौँ मान्छे अब 16 वर्षको युवा छ, अब 60 वर्षको वृद्ध भन्ने कुरो होइन। उनको विचार, उनको यो भनौँ एउटा सोच विचार चाहिँ युवाको जस्तो जोस जाँगर भयो भने त्यो उमेरले फरक पार्दैन। हामीले चाहिँ यसलाई रूपान्तरण र विश्लेषण गर्न हामीले कमजोरी देखेका छौँ। यहाँ त के भइदियो भने विगतमा राष्ट्रिय एजेन्डा भएन। अब यिनीहरूले चाहिँ भनौँ के भन्दा भनौँ अब उयो आफ्नै चाहिँ बाँडौँ खाउँको चाहिँ भ्रष्टाचारमा सबै मिलेर लिप्त भएर बाँडीचुँडी गरेर खाए हेर्नुहोस्। अब त्यो तथापि त्यस्तो खालको राजनीति अब चल्दैन। देशमा परिवर्तन हुनुपर्छ, समृद्ध हुनुहुन्छ। युवाले कुनै पनि हालतमा हर हालमा चाहिँ आफ्नो देशको अधिकार सम्झेर, आफ्नो कर्तव्य सम्झेर राजनीतिमा युवाको हस्तक्षेप हुनु जरुरी छ। युवा विदेश जाने होइन, यही चाहिँ भ्रष्टाचारीलाई यही घिसारेर आफ्नो भाग्य र भविष्य आफ्नो मातृभूमिमा चाहिँ के भन्दा कर्म गर्ने निष्ठा र प्रण र प्रतिज्ञा गर्नुपर्ने आवश्यकता आएको छ। त्यसैले युवा स्वरोजगार, युवालाई विदेश पठाउने काम बन्द हुनुपर्छ। युवालाई चाहिँ स्वरोजगार भत्ता दिएर हुन्छ कि कल कारखाना स्थापित गरेर हुन्छ कि हरेक कुराको व्यवस्थापन राज्यले गर्नुपर्छ। राज्य भनेको अभिभावक हो, अभिभावकले आफ्नो सन्तान हेर्दैन भने त अभिभावक होइन, त अपराधी हो भन्ने हाम्रो ठम्माइ हो। त्यसैले युवाहरूमा जागरुकता छ। पहिला जस्तो भेडा चराए जस्तो चराएर चाहिँ युवाले मान्नेवाला छैन। अब बिग्रने कि सच्चिने कि नासिने कि अब हामीले जिम्मेवारी बोध भएर विगतको कमजोरीलाई होइन महसुस गरेर वर्तमानको समीक्षा गरेर भविष्यमा के गर्न सकिन्छ भन्दा राष्ट्रको हकमा, मुलुकको हकमा राष्ट्रिय एजेन्डा लिएर एउटा खाका कोरेर मार्गचित्र बनाएर स्टेप स्टेप बाई स्टेप स्टेप अनुसार अगाडि बढ्नु बाहेक अन्य विकल्प छैन। हेर्नुहोस्,
युवालाई प्राथमिकता दिने, युवालाई विदेशबाट जानबाट रोक्ने भन्दै गर्दा यति बेला झन् सहज हुनको लागि अनलाइन फारमको व्यवस्था छ।
रोक्नुपर्छ।
पासपोर्ट बन्द गर्नुपर्ने हो कि अनलाइन व्यवस्था गरेर अझ सहज गराइदिनु पर्ने?
होइन, यहाँका मेन पावरहरूलाई चाहिँ के भन्दा त्यो मेन पावरहरूलाई पनि अलिकति पारदर्शी यो भनौँ दलालहरूले चाहिँ खाएर मान्छे ठगिएका छन्, रोएका छन्, विदेशमा गएर अल्पत्त परेका छन्। तपाईँलाई भनौँ, हाम्रो मिसन नेपालको टिम दुबईमा गएको थियो, मिस्टर गुरुङको टिम गएको छ, त्यहाँ चाहिँ 12, 14, 15 जनालाई उद्धार गरेको भिडियो पनि मैले हालेको थिएँ। हेर्नुहोस् है, यसरी चाहिँ मान्छेहरू अलपत्र परेका छन्, लाखौँ खर्च गरेर गएका छन्। त्यहाँबाट श्रम स्वीकृतिदेखि लिएर तालिमदेखि लिएर दलालीबाट मेन पावरले चाहिँ आफू जोगिनको लागि दलाली मार्फत पठाइएको, हामी त पठाएको होइन, फल्लाले पठाएको भनेर पन्छिने यसो भएको छ। यो मेन पावरमा सुधार हुनुपर्छ। विदेशमा जाने कुरा चाहिँ टोटली श्रमको लागि जान बन्द गर्नुपर्छ। शिक्षा, उच्च शिक्षा, इन्जिनियर, डाक्टर, भवन विज्ञ, विश्लेषक, रकेट बनाउने, फाइटर बनाउने, जहाज बनाउने, मेट्रो ट्रेन बनाउने, वाट्सएपहरू विभिन्न खालका चाहिँ टेक्निकल चाहिँ विद्या ज्ञान हासिल गर्न, विशेषज्ञ बन्न, आविष्कार बन्न जानुपर्छ। तर श्रम चाहिँ गर्नको लागि युवालाई पठाउनु हुँदैन, युवालाई रोक्नुपर्छ। आज सबै युवा पठाएर वृद्धाश्रम जो जसरी बनाएका छन् अब यो हुनु हुँदैन। यो यसतर्फ पनि अब युवा नै नरहे अब देशलाई कसले सम्हाल्ने, देशको चाहिँ निर्माणक शक्ति, एउटा ठुलो शक्तिलाई नै विदेश पलाउन बाध्य गराइन्छ भने यो देशको अर्थ केही पनि रहँदैन। त्यसैले सर्वप्रथम युवाहरूलाई रोक्ने र उनलाई व्यवस्थित गर्ने काममा सरकारले रणनीति र प्लानिङ सहित अगाडि जानुपर्छ भन्ने हाम्रो सुझाव र ध्यान आकर्षण पनि अहिलेको वर्तमान सरकारलाई रहिआएको छ। हेर्नुहोस्,
तर यति बेलाको युवाहरू त एक हुन सकेको छैन। जुन देखिने हो भने राजसपाका नेताहरू युवा हुनुहुन्छ र वर्तमान यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह पनि युवा हुनुहुन्छ, तर उहाँहरू त एकजुट हुन सक्नु भएको छैन। दुवैजनाको युवामा पनि एजेन्डा फरक भएर हो कि उहाँहरूको मन नमिलेको कि जात नमिलेको यहाँ?
होइन जात भन्ने त हेर्नुहोस्, अब हामीले जात धर्मको नाममा, जातको नाममा भनौँ भनौँ रणनीति विदेशीले जब देशलाई पलायन गर्नको लागि शिक्षा र धर्ममा एटेक गर्छ कि यो इन्टरनेसनल प्लान हो, त्यो प्लान नेपालमा भइरहेछ। तथापि मैले भन्दैछु के भन्दा बालेन्द्र शाह, गोपी हमाल, अब तपाईँको चाहिँ अब हर्क साम्पाङ होइन, रवि लामिछाने जस्ता युवाहरू भोलि नमिलिकन सुखै छैन, सुखै छैन।
मतलब बालेन्द्र शाह र रविको शिक्षामा ब्यालेन्स नमिलेको? अर्का सम्भाव
जो मिल्दैनन् तिनीहरूको चाहिँ आफ्नै स्वार्थ, एकले अर्काको अस्तित्व स्वीकार गर्न जान्नु पर्यो के। तपाईँ मभन्दा तपाईँलाई मलाई भन्दा तपाईँलाई जनताले मान्छ भने तपाईँको अस्तित्वलाई मैले स्वीकार गरेर तपाईँलाई बुस्टअप गराउने काममा म लाग्ने हो कि। यहाँ त एकले अर्काको अस्तित्व स्वीकार गर्न नसकेर यो खालको विभाजन भएको अवस्था हो। नमिलिकन शुभ छैन। युनिटी is the strength भन्छ कि, सँगै शक्ति कलो युवी भन्छ। जब चाहिँ युनाइटेड नभइकन केही पनि काम हुन सक्दैन। त्यसैले कालान्तरमा जस्तै बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङको एकअर्कामा कता कहिलेकाहीँ चाहिँ झैझगडा भए तापनि भोलि चाहिँ एउटा मिलेर जाने एउटा पद्धति निर्माण गर्ने षड्यन्त्र चाहिँ उहाँहरूलाई चाहिँ एउटा समीकरण गर्ने चाहिँ अभ्यास गरिरहेको पनि छ। युवाहरू मिल्नुपर्छ। तपाईँले आफ्नो एउटा गन्तव्य देश बनाउने हो, राष्ट्र निर्माण गर्ने हो, जनतालाई सुख दिने हो, समृद्धशाली देश बनाउने हो, देशमा रोजगारी सिर्जना गर्ने हो, शिक्षामा डाइनेस्टिकलाई परिवर्तन गर्ने हो, कृषिमा आत्मनिर्भरता बनाउने हो, नेपालमा रहेको जल भण्डारमा हाइड्रो पावरको बिजुली उत्पादन गरेर विश्वमा बेचेर खरबौँ कमाउने हो, त्यो खालको रणनीति बनाउने हो, सबैको देशी बनाउने धारणा हो भने किन बाटो फरक भन्ने हुना उहाँहरू मिल्नुहुन्छ। हामीले चाहिँ त्यो कुरामा पनि उहाँहरूलाई सचेत र ध्यान आकर्षण र सुझाव दिएको अवस्था पक्कै पनि हो। हेर्नुहोस्,
एउटाको अस्तित्व अर्काले स्वीकार गर्छ भन्दै गर्दा अब बालेन्द्र शाहले म सुकुम्बासी हान्छु, मलाई डोजर चलाउनको लागि अनुमति दे भन्यो भने अबको गृहमन्त्रीले दिन्छ कि दिँदैन? यसभन्दा अगाडि त रोक्नु भएको हो।
होइन यस्तो हो। हेर्नुहोस्, कुरो के छ भन्दा लिगल्ली बसेको हो, त्यहाँ चाहिँ अतिक्रमण भएको छ भने नो कम्प्रोमाइज। हेर्नुहोस्, किनभने जब चाहिँ सरकारी जग्गा त्यो राज्यको सम्पत्ति हुन्छ, त्यो तपाईँ हाम्रो सम्पत्ति हो, त्यसमा हाम्रो अंश लाग्छ।
त्यसको लागि त सुकुम्बासीको लागि घर बनाइएको छ नि।
सो सुकुम्बासीलाई व्यवस्थापन गर्ने, सही सुकुम्बासी 677 जिल्लामा सुकुम्बासी आयोग गठन गरेर त्यहाँ चाहिँ स्थलगत अध्ययन गरेर यो सुकुम्बासी हो, हुकुमबासी हो या पुँजीपाती पति हो या चाहिँ सुकुम्बासीको नाममा चाहिँ खरबपति हो अरबपति हो, त्यसलाई विश्लेषण गरेर अनुसन्धान गरेर छानबिन गरेर त्यसलाई चाहिँ जग्गा दिने, घर बनाइदिने, घर बनाएको ठाउँमा गएर बस्न दिने, बस्न मान्दैन भने घेग्रे ठेक लाउने। सुकुम्बासीको चाहिँ घाँस बाँस र एकजना व्यक्तिलाई स्वरोजगार, ती चाहिँ सन्ततिहरूलाई शिक्षा स्वास्थ्य समेतको व्यवस्था राज्यले गर्ने। अब चाहिँ सरकारी सम्पत्ति अतिक्रमण गरेर बसेर त्यहाँ चाहिँ आन्दोलन गरिन्छ भने त्यो कम्प्रोमाइज हुँदैन, कानुनले त्यहाँ टलरेट गर्दैन, मान्दैन, त्यो पनि मान्नुपर्छ।
हो, मैले तपाईँलाई सोधेको प्रश्न यही हो कि अब बालेन्द्र शाहले पछिल्लो समयको सुकुम्बासी जति पनि बाँकी रहेको छ त्यहाँ म डोजर हान्छु, गृहमन्त्रीज्यू रवि लामिछानेज्यू मलाई अनुमति दिनु भन्नुभयो भने उहाँले अनुमति दिनुहुन्छ।
हो, मैले बुझेँ। हो डोजर हान्ने कसरी सुन्नुहोस्, होइन मैले बुझेँ, दिनैपर्छ, सुन्नु, किन भन्दा यदि सुन्नु होइन, सकिने र मासिनेको राम्रो काम गर्दाखेरि सत्य के हुन्छ, जहिले पनि एक्लो हुन्छ।
त्यसो गर्यो भने त 84मा सकिने होला नि त दुवैजना।
सत्यको बाटो कठिन पनि हुन्छ। तपाईँले त आफ्नो गन्तव्यलाई त्यसमा बाटोमा हिँड्दा काँडा बिजे पनि, सिगो बिजे पनि, ठेस लाए पनि, ढुङ्गा लाए पनि, पिटाइ खाए पनि, मुर्की खाए पनि, बक्सिङ खाए पनि तपाईँ त्यो बाटो हिँड्न छोड्नु भयो गन्तव्यमा पुग्नु हो भने तपाईँ एक्लो हुनुहुन्छ। त्यो गन्तव्यमा पुगेपछि लाखौँ मान्छे तपाईँको पछाडि हुन्छ कि। सत्यको बाटो कठिन छ। त्यो हुनाले के भन्दा जो चाहिँ बागमती क्यारिडोरमा बसेर चाहिँ हुकुमवासीहरूले चाहिँ त्यहाँ तीन तले घर बनाएर त्यहाँ कोही मान्छेलाई भाडामा लगेर राखेर त्यो जग्गा अतिक्रमण गरेका छन्, त्यो कदापि चाहिँ के भन्दा त्यो अतिक्रमण गर्न मिल्दैन। त्यहाँ सर्वप्रथम एउटा सर्वे टोली गठन गर्ने, को सुकुम्बासी हो होइन, पहिला चाहिँ एउटा भनौँ छानबिन समिति गठन गर्नु पर्यो।
यो गठबन्धन चाहिँ सरकार आएसँगै छुट्टा छुट्टै हुनुपर्छ।
सुकुम्बासी सुन्नु होइन, सुन्नु, सुकुम्बासी कति छन् त्यसको लिस्टेड गर्ने, लिस्टेड गरेर तिनलाई व्यवस्थापन गरिदिने। त्यति गरेर पनि त्यहाँ मान्दैनन् भने डोजर चलाइदिने। हेर्नुहोस्, अब बालेन कि जय, बालेन कि जय त भइ नै हाल्छ। हेर्नुहोस्, त्यो त्यही हो।
भोलि डोजर चलाउँदै गर्दा मान्छेको ज्यान तलमाथि भयो भने त्यो चाहिँ सरकारले जिम्मा लिन्छ कि डोजर चलाउन दिने?
अनि यस्तो हेर्नु मान्छेहरू यहाँ के छ भन्दा हेर्नु, अन्तर्राष्ट्रिय लले के भन्छ भन्दाखेरि अब भनौँ खरबौँको चाहिँ प्रोपर्टी भौतिक सम्पत्ति चाहिँ नष्ट भए तापनि ज्यान चाहिँ व्यक्ति नागरिकको जान हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर भिडन्तको हिसाबमा, प्रतिकारको हिसाबमा दोहोरो भिडन्त भन्न सक्छ, त्यस्तो खालको नहोस्। त्यो नहुनको लागि छानबिन गरेर त्यहाँको चाहिँ सुकुम्बासीका ती मान्छेहरूलाई बोलाएर एउटा डिजाइन तयार गरेर वार्ता र व्यवस्थापनबाट समाधान हुन्छ। सिधै डोजर लैजानुपर्छ भन्ने छैन। जब तिनलाई सूचना दिएर सुकुम्बासीलाई घाँस बाँस कपास र रोजगारको घरको व्यवस्था गरेर पनि मान्दैनन् भने त डोजर चलाएर चाहिँ त्यो खालको भिडन्त भएर ज्यानको कुरो जान्छ भने त त्यो कानुनी अन्तर्गत पर्ने कुराहरू हुन्छ। किन गल्ती पनि गर्ने, भनेको पनि नान्ने, दिएको घाँस पनि नखाने, अब अर्काले दिएको चाहिँ बाँसमा मात्रै चाहिँ मेरो हो भनेर बस्ने भने त त्यो पनि त गल्ती हो नि त। त्यो त अब हेर्नुहोस्, अब समयले बताउने कुरा हो, मान्छे मर्नु हुँदैन चाहिँ मेरो मान्यता हो।
सुनकाण्डका प्रमुख व्यक्तिहरूलाई समाउँदै जाने, जसले गर्दा राजनीतिक दललाई असर पर्दै जान्छ। यता डोजर लगाउनलाई अनुमति दिने गर्दाखेरि त यी दुई युवाहरूको त ज्यान जोखिममा छ होला, पद जोखिममा, भोलि राजनीतिक पनि धरापमा होला नि त।
ए बाबै, तपाईँको चाहिँ के भन्दा म यहाँबाट घर जाँदाखेरि मलाई कसले गोली हान्छ, मलाई कसले पिट्छ भनेर एउटा डर छेरुवाले कोही देश बनाउँछ। एउटा हिम्मत हुनुपर्छ, साहस हुनुपर्छ। तपाईँ राम्रो काम गर्दाखेरि धरतीले पनि साथ दिन्छ, हावाले पनि साथ दिन्छ, माटोले पनि साथ दिन्छ, व्यक्तिले पनि साथ दिन्छ, यहाँ चाहिँ अप्रत्यक्ष दैविक शक्तिले पनि साथ दिन्छ। त्यो हुनाले मलाई भोलि मार्ला, मैले यस्तो गर्ने भने त्यसले के काम गर्न सक्छ? ज्यानको बाजी लगाएर देश बनाउनको लागि, मुलुक बनाउनको लागि, यस्ता विथितिको अन्त्यको लागि एउटा दृढ चाहिँ किङ जोङको पाराले अगाडि नबढ्ने देश बन्छ। र तटस्थ चाहिँ जनताको हकमा एकदम मुलायम नहुने घिउ जस्तो हुनु पर्यो। अपराधीको हकमा चाहिँ के भन्दा त्यो चाहिँ चुरा लगाएर फलाम जस्तो हुनु पर्यो, होइन? अब चाहिँ व्यवहारको हकमा एकदम शालीन हुनु पर्यो, सभ्य हुनु पर्यो, विनम्र हुनु पर्यो, शिष्ट हुनु पर्यो, जनताको नोकर भएर काम गर्नु, जनता मेरा मालिक हुन्, यिनीहरूलाई चाहिँ बचाउनु पर्छ, राष्ट्र मेरो देवता हो, यो देवताको सम्मान हुनुपर्छ भनेर चाहिँ यो चाहिँ के भन्दा तपाईँको चाहिँ कहिले चाहिँ मिठो कहिले तिखो र पर्यायमा चाहिँ तटस्थ निर्णय लिन सक्ने हिम्मतदार चाहिँ नेतृत्व भएन त देश भन्छ। डर छेरुवाले तपाईँको चाहिँ मैले त भनेको हो, रविजी तपाईँलाई कुनै प्रकारको भान्डा मचाउँछन्, काम गर्न दिन्नन् भने सारा यो यस्तो गर्नु दिएनन् भन्नुहोस्, सार्वजनिक टेलिभिजनमा मिडिया सञ्चारमा भन्नुहोस्, तपाईँ बाहिर हेर्नुहोस्, ताकि यिनीहरूको चाहिँ राजनीतिको समाप्त हुन्छ। त्यसैले अहिलेको यो गठबन्धन तोड्नु, रविलाई बहिर्गमन गर्नु, यस्ता नचाहिने काण्डमा फसाउनु भनेको आफै फस्नु हो, आफ्नो गलामा आफै चाहिने पासो लगाउनु। हेर्नु, यो हेर्नु भविष्यले बताउला, त्यस्तो नहोस्, मिलेर देशलाई बनाउनुहोस् भन्ने हाम्रो सुझाव हेर्नुहोस्।
अहिलेको सरकार प्रचण्ड र रवि लामिछानेले जुन काम गरिराख्नु भएको छ, सुन काण्डबाट उहाँहरूले जुन फाइल खोल्नु भएको, उहाँहरू चाहिँ अब चाहिँ हामी जनताको नोकर भएर काम गर्छौँ भनेर यो जोस निकाल्नु भएको हो त।
होइन, अहिलेको दृश्य, सिनारी, काम, कर्तव्य होइन, भनौँ मैले गरेको चाहिँ भनौँ जुन नीति निर्माण यावत कुराहरूलाई हेर्दाखेरि उहाँहरूले विगतका चाहिँ कर्म हामीले गल्ती गऱ्यौँ, हाम्रो गाइडेड परिस्थिति राम्रो भएन, जनताको हकमा मुलुकको हकमा काम नगरेर आफ्नै हकमा काम गऱ्यौँ। अब देश र मुलुकको हकमा रविलाई साथ लिएर, रवि भनेको सूर्य हो, रविको अर्थ सूर्य हुन्छ, सूर्यले भ्रष्टाचारीलाई जलाउँछ, फाइल खोल्छ र जेलमा कोच्छ, उनले अकुत सम्पत्ति कमाएको देश विशेष विदेशबाट भनौँ यो जम्मा गरेर राष्ट्र निर्माणमा लागू हुन्छ भनेर उहाँहरूले एउटा प्रतिबद्ध र एउटा भिजन र एउटा चाहिँ के भन्दा सहमति र एउटा एग्रिमेन्ट साथ अगाडि बढेको गभर्मेन्ट हो। यो गभर्मेन्टको चाहिँ के भन्दा लामो आयु होस्, देशले सुख पाओस्, गरिबी निवारण होस्, युवाहरूले स्वरोजगार पाउन्, कसैले साँझ बिहान एक छाक खान नपाएर कोही मर्न नपरोस्, सबै यो देशका नागरिक हुन्, सबैले सार्वभौम सत्ता सम्पन्न नागरिकको सम्मान होस्, देशको सम्मान होस्, देशको सुरक्षा होस्, नागरिकको सुरक्षा होस्, हामी चाहिँ परजीवी भएर बाँच्न नपरोस्। त्यस्ता खालका योजनाहरू, विकासका पूर्वाधारहरू, विभिन्न कल कारखानाहरू डाइनेस्टिक चाहिँ चेन्ज भएर देशको चाहिँ कायापलटी काममा विकास र समृद्धिको हकमा उहाँहरू अगाडि बढ्नुहोस् भन्ने जनताको यो जनराय र सुझाव पनि रहिआएको पक्कै पनि हो।
तपाईँको यो सन्देश र तपाईँको आशीर्वाद वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई लागोस् भन्दै आजको लागि मिठो संवाद साथै सन्देश दिनुभयो, त्यसको लागि केपी शर्मा पन्थी तथा पूर्व डीएसपी साहबलाई धेरै धेरै धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजन। आफू जन्मेको थलो र आफ्नो जन्मेको देश स्वर्गभन्दा भन्ने प्यारो हुन्छ। देशको हकमा मुलुकको हकमा अगाडि बढ्न तपाईँलाई धरतीलाई राष्ट्रदेव पशुपति एलम्बर र चाहिँ भनौँ गौतम बुद्धले चाहिँ आशिष प्रदान गरून्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जय जननी, जय मातृ।